शिक्षा र स्वास्थ्यको बजेटलाई रकमान्तर गरेर प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले छोरा मेहेर रहेको नगरपालिकालाई 24 करोड रुपैयाँ फुटकर योजनामा विनियोजन गरेका छन्। आर्थिक वर्षको अन्त्यतिर कर्मचारी र व्यवस्थापन समस्या देखाउँदै मन्त्रालयले शिक्षा र स्वास्थ्यमा खर्च गर्न विनियोजन गरिएको 70 करोड रुपैयाँ फुटकर योजनामा रकमान्तर गरिएको हो। सप्तरीको हनुमान नगर नगरपालिकामा मात्रै 24 करोड रुपैयाँ फुटकर विनियोजन गरिएको छ। हनुमान नगर नगरपालिका मेयर शैलेश कुमार शाह मन्त्री नवल किशोरका जेठा छोरा हुन्। राष्ट्रिय जनता पार्टी राजपाबाट बाबु छोराले चुनाव जितेका हुन्। छोरा मेयर रहेको हनुमान नगर नगरपालिका मन्त्री शाहको संसदीय क्षेत्र पनि हो। जनकपुरमा कानुन महाविद्यालयको सम्भाव्यता अध्ययनका लागि मन्त्रालयले विनियोजन गरेको 5 लाख रुपैयाँ 5 लाख थप गरेर 10 लाख रुपैयाँ हनुमान नगर स्थित महासेठ पोखरी घाट निर्माण गर्न दिएको छ। शिक्षा आवासीय विद्यालयका लागि सम्भाव्यता अध्ययनको 5 लाख रुपैयाँमा 70 लाख रुपैयाँ थपेर 75 लाख रुपैयाँ हनुमान नगरको योनिनियामा भगवती मन्दिरको पर्खाल र धर्मशाला बनाउन विनियोजन गरिएको हो। बाल अधिकार सम्बन्धी कार्यक्रमको अनुगमन र निरीक्षणमा विनियोजन गरिएको 4,80,000मा थप 2,25,22,000 रुपैयाँ योनिनियामा सामुदायिक भवन बनाउन दिएको छ। प्रदेशसभाको मंगलबार बसेको बैठकमा विपक्षी दल नेकपा र काङ्ग्रेसले प्रदेश सरकार भ्रष्टाचारमा डुबेको आरोप लगाउँदै बैठकमा अवरोध गरे। काङ्ग्रेसका सचेतक उपेन्द्र कुशवाहाले सामाजिक विकास मन्त्रीले छोरा मेहेर रहेको नगरपालिकालाई 24 करोड रुपैयाँ रकमान्तर गरेको भन्दै सरकारको जवाब मागेका थिए। मन्त्रालयले माघ 7 गते कार्यक्रम परिमार्जनलाई स्वीकृत गर्दै शिक्षा र स्वास्थ्यको बजेट फुटकर योजनामा दिएको हो। कालान्जार क्षेत्रमा विषादी छर्कने मेसिन खरिदको 7,50,000 रुपैयाँ बराबरको जनता मावि करौवाको कक्षा कोठा बनाउन रकमान्तर गरिएको छ। मन्त्री शाहले आफ्नो संसदीय क्षेत्र रहेकाले बजेट बढी गएको हुन सक्ने बताए। विपक्षी दलले बिना प्रमाण आरोप लगाएको छ। उनले भने, उहाँहरूले भने जति त होइन, तर अलि बढी गएको होला। उनले आफ्नो संसदीय क्षेत्र र छोराको नगरपालिकामा मात्रै बजेट खन्याएको भन्दै राजपा बैठकमा सामाजिक विकास राज्यमन्त्री अभिराम शर्माले विरोध जनाएका थिए। हालै बसेको बैठकमा राज्यमन्त्री शर्माले मन्त्रीले आफू खुसी बजेट परिचालन र रकमान्तर गरेको भन्दै असन्तुष्टि जनाएका थिए। मन्त्री शाहले भने, कर्मचारी अभाव र व्यवस्थापन नहुँदा शिक्षा र स्वास्थ्यको फ्रिज हुने बजेट रकमान्तर गरिएको तर्क गरे। क्षयरोगका लागि सङ्घीय सरकारले दिएको बजेट खर्च हुन सकेको छैन। उनले भने, जथाभावी बजेट खर्च गरिएको छैन, प्रमाण भए कारवाही भोग्न तयार छु। स्वास्थ्य अनुसन्धान र सर्वेक्षणको 2 करोड 40 लाख चालु खर्चलाई सामाजिक विकास मन्त्रालयले राम जानकी मन्दिर ठाकुर हावे गिदरखोरको जीर्णोद्धारमा रकमान्तर गरेको छ। अपाङ्गता भएका व्यक्तिलाई दोबासे सहितको सेवा सञ्चालनका लागि विनियोजन गरिएको 3,60,000 रुपैयाँमा थपेर 2 करोड 64 लाख रुपैयाँ सप्तरीको कुनौली बोर्डरमा गजेन्द्र नारायण सिंह स्मारक बनाउन दिएको छ। मैथिली खानाको प्रवर्धनका लागि विनियोजन गरिएको 5 लाख रुपैयाँमा थपेर 10 लाख सिराको कल्याणपुरमा विद्यालयको भवन निर्माणमा छुट्याइएको छ। मन्त्रालयले 274वटा शीर्षकमा विनियोजन गरिएको बजेटलाई रकमान्तर गरेर नेता कार्यकर्ता र आफन्त रिझाउने फुटकर योजनामा खन्याएको हो। शाहले मन्त्री स्तरीय निर्णय गर्दै बजेटको नतिजामूलक कार्यान्वयनका लागि रकमान्तर गरिएको उल्लेख गरेका छन्। काङ्ग्रेसका सचेतक कुशवाहाले मन्त्री शाहको संसदीय क्षेत्र र छोराको नगरपालिकामा व्यक्तिको नाम र मोबाइल नम्बर किटेर रकमान्तर बजेट खर्च गर्न दिएको आरोप लगाएका छन्।